भयो भनेर सोधौँ ल। अब रमिते डाँडाको यात्रा कस्तो रह्यो सोधौँ ल।
ल।
हेलो, कस्तो रह्यो रमितेको यात्रा? राम्रो छ? रमाइलो कतिको भयो? दामी। ल है, राम्रोसँग आउनु है बिस्तारै।
लड्नु हुँदैन है।
तपाईँहरू त फेरि लड्नमा एकदम च्याम्पियन हुनुहुन्छ नि, बिस्तारै ल।
मेरो पालो भएन, मेरो पालो आउनु।
जाडो छ।
मौसम चाहिँ गाइस एकदम जाडो क्या आजको फेरि। हामी चाहिँ बिहान शीतल शीतल दिन्छ भनेर आइहाल्यौँ। शीतल त शीतल, एकदम शीतल, जाडो भएर एकदम पक्रिरहेका छौँ हामी त। जाडो भयो। हजुर, अघि चाहिँ हामी यहाँ आउँदाखेरि एकदम पानी परेको थियो, अहिले चाहिँ पानी रहेको छ। अनि अब हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ रमितेको भ्यू पोइन्ट रहेछ। दाजु दिदी चाहिँ पछाडि आउँदै हुनुहुन्छ, राम्रोसँग आउनु है भनेको अघि फेरि लड्नु भयो, दुई तिनचोटिसम्म लडेर बिजोकै भयो नि आज त दाजु र दिदीको त। हामी चाहिँ अब एकदम ओह्रालो लाग्दैछ कि, अनि कान पनि बन्द बन्द हुन थाल्दैछ एकदम। कान त्यो कान बन्द हुन्छ बिस्तारै गरेर। मान्छेहरू आउने ठाउँ
राम्रो लाग्यो।
रमाइलो लाग्यो। हेर न बाख्रा चरेको कति धेरै बाख्रै बाख्रै। हेर्नु त माथि रमिते डाँडाको बाख्रा कति रहेछ, बाख्रा चरेर आएको अब घर जान्छ। पानी आएन कि?
पानी
नजिकैको ठाउँ हो, तर त्यति उसमा हाम्रो अब त्यही ठाउँमा अलिकति अलिकति परतिर के भने एकदम चिसो ठाउँ छ यो रमिते भन्ने ठाउँ। त्यो भएर पनि यसको नाम रमिते राखेको होला, देखाउँछ होला नाम।
एकछिनमा घाम लाग्छ अनि एकछिनमा पानी पर्ने भएर चाहिँ रमिते देखाउँदो रहेछ नि त मौसमले, त्यही भएर पनि रमिते डाँडा भन्ने होला सायद चाहिँ। हेर्नु न कति यस्तोको पानीले होला पहिरो गएर एकदम। हेर्नु न भिड कस्तो।
अब अलिकति कच्चा बाटो हिँड्नुपर्छ, ढाडे उकालो भएको।
अब त एकदम कच्ची बाटो आयो। हेर्नु त कस्तो बाटो छ, भिड पहिरो एकदम। बाबा अगाडि हेर्नु, पछाडि नहेर्नु।